माननीय सभामुख महोदय, कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले कर्णाली प्रदेशको विनियोजन विधेयक 2081 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूको बारेमा पेश गर्नुभएको त्यसको हामी छलफलमा छौँ। त्योभन्दा पहिला मेरो आफ्नो धारणा राख्नुभन्दा पहिला म केही कुरा चाहिँ जानकारी गराउँ। मुगु जिल्लाको खत्या गाउँपालिकाको वडा नम्बर 1, 2, 3 मा चाहिँ यही जेठ 2 गते आएको असिनाले विशेष गरेर वडा नम्बर 3 को रोल र सैन दुईटा र वडा नम्बर 1 र 2 का केही बस्तीहरूमा चाहिँ त्यहाँको बाली नाली र फलफुलहरूको ठुलो क्षति पुर्याएको छ। त्यसको चाहिँ 392 घरहरू प्रभावित भएका छन् र त्यसको स्थानीय पालिका, जिल्लाको कृषि विकास कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले त्यसको चाहिँ समग्र अध्ययन गरेर अहिले 392 घर परिवार प्रभावित भएको र त्यसको चाहिँ समग्र बाली नालीको क्षति र फलफुलको क्षतिको विवरण तयारी गरिरहेको छ। सायद 1-2 दिनमा कर्णाली प्रदेश सरकारसँग त्यसको चाहिँ राहतको लागि अनुरोध गरेर आउँछ होला। आज म कर्णाली प्रदेश सरकारसँग यो कुराको लागि हार्दिक अनुरोध गर्दछु कि त्यो असिनाबाट प्रभावित भएका किसानहरूको जुन खालको बाली नाली क्षति भएको छ, विशेष गरेर हामी यसलाई चाहिँ बर्खे बाली पनि भन्छौँ, यो बाली क्षति भएको छ, यसको चाहिँ राहतको व्यवस्था गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म विशेष गरेर यो 81को कर्णाली प्रदेश विनियोजन विधेयक 81को सिद्धान्त, उद्देश्य, प्रमुख नीति र बारेमा चाहिँ अलिकति आफ्नो धारणा राख्नुपर्दा विशेष गरेर यहाँ अर्थ के अरे हाम्रो आर्थिक मामिला मन्त्रीले पेश गर्नुभएको यसमा चाहिँ नेपालको संविधानमा व्यवस्था गरिएको, नेपालको संविधानले चाहिँ निर्देशन गरेका र नेपालको संविधानले चाहिँ आत्मसात गरेका विषयहरूको लोककल्याणकारी राज्य, हैन, आर्थिक हिसाबले समतामूलक समाज, सामाजिक न्यायका विषयलाई चाहिँ मुख्य कुरा यसलाई अङ्गीकार गर्दै हामीले कर्णाली प्रदेशमा हामीले चाहिँ कर्णाली सुखारी कर्णालीवासी, समृद्ध कर्णाली र सुखारी कर्णालीवासी भनेर सन् 2021 को के अरे 21 को सोचपत्र जुन छ त्यसको आधारमा बनेको चाहिँ र त्यसपछि आएर चाहिँ सङ्घीय सरकारले पनि ल्याएको छ विशेष गरेर समृद्ध नेपालको विषयमा र त्यसपछि आएर यो दिगो विकास लक्ष्य र अहिले 16औं पञ्चवर्षीय योजनाको चाहिँ 3-6 को आधारमा अगाडि बढेको, यसको आधारमा टेकेर चाहिँ अब यहाँ चाहिँ यो आएको छ। त्यसो गर्दा त्यहाँ विशेष गरेर हामीले त्यहाँ चाहिँ यो यसमा चाहिँ उल्लेख भएका कुराहरूमा न्याय, सामाजिक न्याय, सुशासन, सामाजिक न्याय र समृद्धि, यो तिनवटा कुरा हामीले कसरी प्राप्त गर्न सक्छौँ त भन्ने कुरा जाँदा विशेष गरेर हामीले भन्यौँ कि हामी कर्णाली प्रदेशको समग्र विकास धेरै छ, हामी कर्णाली प्रदेश गरिबी यसको चाहिँ लगभग लगभग हेर्ने हो भने 39-40% चाहिँ बहुआयामिक गरिबी छ भने 29% गरिबीको रेखामुनि छ। यो भनेको टोटलमा जाँदा लगभग 6.5 लाख 66,000 मानिसहरू हुन्छन्। हामी कहाँ चाहिँ 17 लाख हामीहरूको जनसङ्ख्या छ। त्यो 17 लाख जनसङ्ख्यामध्ये 6,67,000 जनसङ्ख्या त गरिबी छ। यो गरिबी भएकोलाई चाहिँ यहाँमा यसको सामाजिक न्याय, समृद्धि र सुशासनको लागि हामीले अगाडि बढ्नको लागि आधार के बनाउने हो त भन्दा, विकासको आधार के बनाउने हो त भन्दा पहिलो कुरा तिनवटा तहको सरकारको बिचको समन्वय गरेर तिनवटा सरकारको समन्वयको मार्फत भौतिक पूर्वाधारका विकासहरू गर्ने, त्यसपछि तिन तह, तिनवटा क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको समन्वयमा रोजगारी उत्पादन, रोजगारी सिर्जना गर्ने, उत्पादन सिर्जना, उत्पादन मुख्य र रोजगारमूलक व्यवसायलाई अगाडि बढाउने। यसो गर्दाखेरि चाहिँ यो अगाडि बढ्छ भनेर यहाँ चाहिँ त्यो उल्लेख गरिएको छ। त्यो यो समग्र अर्थमन्त्रीजीले पेश गर्नुभएको सुन्दर पक्ष हो। यहाँभित्र यो कुरा उल्लेख गरिएको छ। पहिचान गरेका छौँ कि हामी कर्णाली प्रदेशमा यति हामी गरिबी छौँ र यसको चाहिँ यो यसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको यहाँ चाहिँ व्यवस्था गरिएको छ। यसको एउटा सुन्दर पक्ष हो। सँगसँगै अब रोजगारी सिर्जना गर्नु छ, हामीलाई चाहिँ बेरोजगारी छ, रोजगारी सिर्जना गर्नु छ। रोजगारी सिर्जना नगरी हामीलाई चाहिँ के अरे हामी गरिबी उन्मूलन गर्न सक्दैनौँ। त्यसको लागि भौतिक पूर्वाधार पनि त्यति आवश्यक छ। यसकारण विशेष कृषि क्षेत्र, वन क्षेत्र, पर्यटन क्षेत्रहरूमा चाहिँ त्यसको चाहिँ रोजगारमूलक व्यवसाय सञ्चालन गर्ने, त्यो मार्फत विशेष गरेर कर्णाली समृद्धिको अभियान पनि आएको छ, कतिपय नवप्रद कार्यक्रमहरू पनि उल्लेख गरिएको छ। त्यो मार्फत रोजगारी सिर्जना गरेर स्वरोजगार बनाउने भन्ने कुरा उल्लेख गरिएको छ। त्यो यसको अर्को सुन्दर पक्ष हो, मलाई लाग्छ यो चाहिँ व्यवस्था गरिएको छ। त्यति हुँदाहुँदै पनि अब यसको अन्तमा फेरि हाम्रै सबैलाई चाहिँ रचनात्मक सुझावको अपेक्षा गरिएको छ। त्यो सुझाव भनेको आगामी नीति कार्यक्रम र बजेटको लागि भनेर सुझावको अपेक्षा गरिएको छ। यसमा मैले केही कुरा राख्नुपर्छ भन्ने लाग्छ। विशेष गरेर अब यो शिक्षाको क्षेत्रमा जाँदा रोजगारी, किन विशेष गरेर हामी चाहिँ बेरोजगार छौँ, गरिबी छौँ, यसको एउटा कारण भनेको शिक्षा होला, हामी अशिक्षित पनि छौँ। त्यसको शिक्षाको क्षेत्रमा जाँदा विशेष सामुदायिक विद्यालयहरू अहिले यो प्रदेश सरकार अन्तर्गत छैन, यो स्थानीय सरकार अन्तर्गत रहेको छ। स्थानीय सरकार अन्तर्गत रहेको छ, तर फेरि पनि हामी प्रदेश सरकार कर्णाली प्रदेशबाट आउँदा कर्णाली प्रदेश सरकारको हाम्रो चाहिँ त्यो सामुदायिक विद्यालयको चाहिँ गुणस्तरको वृद्धि गर्न, सामुदायिक विद्यालयको भौतिक संरचना निर्माण गर्नको लागि त्यति हाम्रो भूमिका छ। यसकारण त्यसलाई पनि त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने उल्लेख गरिएको छ। के अरे गर्नुपर्छ सामुदायिक विद्यालय, त्यसमा आवासीय विद्यालय लगायतका विद्यालय सञ्चालन गर्नको लागि शिक्षा क्षेत्रमा आवश्यक छ भन्ने कुरा राख्दै म मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।